सृष्टिजीको चाहिँ होइन यस्तो मिसिङ भने जस्तो जिन्दगीमा सबभन्दा मिसिङ चाहिँ के हुन्छ तपाईँलाई? सौगातजी चाहिँ तपाईँलाई जिन्दगीमा कतिको मिसिङ हुन्छ?
हामी सबैजनाले उसलाई रिस्पेक्ट गर्छौँ होइन, एज एन एक्टर ऊ कति केपेबल छ भन्ने कुरा हामीले देखिसकेको थियो। अनि मैले पनि म उसको कामको एकदमै प्रशंसक नै थिएँ। दिपेन्द्र दाईसँग काम गर्न पाउनु कुनै पनि कलाकारको लागि एउटा एकदमै लकी कुरा जस्तो लाग्छ होइन। अनि त्यो फिल थियो।
मैले त्यही हरेक फिल्महरू हेरेको छु नि, राधा हेर्दाखेरि चाहिँ जुन हिसाबमा उसँग भोक छ सिक्ने अनि ऊ कतिको अब्बल एक्टर हो भनेर चाहिँ राधाको क्यारेक्टरमा कतिले हेर्नु भएको छ अनि त्यहाँ देखिन्छ।
उसको जर्नी हामीलाई थाहा छ थिएटरदेखि यहाँसम्मको। अनि थिएटरभन्दा अगाडि पनि उसले गाउँबाट एउटा भनौँ न उसको एउटा सपना थियो। अनि कति उसको पर्सनल लाइफमा पर्सनल प्रोफेसनल स्ट्रगल्स भइरहँदाखेरि पनि एउटा जुन उसको पोजिटिभ आउटलुक उसले लाइफमा राखेर अझै अगाडि बढिरहेछ होइन। अनि त्यो चाहिँ नि मलाई एकदम इन्सपायरिङ लाग्छ। अनि या एकदम रिस्पेक्ट, एकदम धेरै रिस्पेक्ट गर्छु।
माघ 11 गतेबाट हलमा प्रदर्शन हुँदैछ। तपाईँहरूको निन्द्रा मिसिङ होस् तर मिसिङ मिसिङ नहोस्। धन्यवाद।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 18-19 Commercial Road, Swindon, SN1 5NS, UK.
केटी हराएको सूचना अब यही आउँदो शुक्रबारबाट प्रदर्शन आउँदैछ होइन, 11 गतेबाट माघको।
हजुर,
हामी चाहिँ चलचित्रका मुख्य कलाकार हुनुहुन्छ नाजिर हुसेन, सृष्टि श्रेष्ठ, दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
thank you so much.
Thank you.
Okay, अब चलचित्र एकचोटि अलरेडी पोस्टपोन भएको थियो होइन, कस्तो भइरहेको छ अब चलचित्र पर्सिबाट आउँदैछ 2-3 दिनपछि?
हजुर,
नाजिरजीबाट
कस्तो भइरहेछ भन्नाले प्रिपेरेसन प्लान पब्लिसिटी त अब त्यही यसरी नै भइरहेको छ होइन।
पब्लिसिटी कस्तो भइरहेको छ प्रचार प्रसार?
तपाईँहरू सबैजनासँग भेट भइरहेको छ, सोसियल मिडियामा अब कन्टेन्टहरू पोस्ट भइरहेको छ अनि त्यही तयारी जोड्का तोडले गरिरहेछौँ। अब 11 गतेबाट यही शुक्रबारदेखिबाट आउँदैछ अनि त्यस्तै पो हो तयारी त
तपाईँहरूले योभन्दा अगाडि काम गर्नुभएको छ सँगै
छैन।
थिएन।
छैन? कस्तो रह्यो त अब काम गर्न पहिलोपटक?
रमाइलो भयो, एकदमै राम्रो भयो एक्सपिरियन्स। अनि त्यही दिपेन्द्र दाईले निर्देशन गर्नुभएको चलचित्रमा हामी हुन पाउनु त्यो आफैमा पनि हामी एकदम भाग्यमानी। फेरि पहिलो चलचित्रमै हामी एज एन एक्टर अनुबन्धित हुँदा चाहिँ त्यो अलिकति सान जस्तै होइन, जस्तो अब हिस्ट्री बोक्नुभएको डिरेक्टर हुनुहुन्छ होइन, आफैमा एकदम अब्बल मान्छे, त्यो लेजेन्डरी मान्छेको निर्देशनमा काम गर्नु पाउँदा त एकदमै भाग्यमानी ठान्छु, ठान्नेछौँ र ठानिरहनेछौँ लाग्छ मलाई त्यस्तो हामी दुवैजना। अनि सँगै काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ एकदमै एकदमै राम्रो भयो, एकदम इजी, एज एन को एक्टर एकदम इजी छ अनि एकदम मेहनती छ। अनि त्यो एज एन को एक्टर दिने स्पेसदेखि लिएर अनि हामीलाई चाहिँ त्यो स्क्रिप्टमा चाहिँ डायलग यसपालि इम्प्रोभाइज गर्ने अनुमति थिएन अनि त्यो भएर चाहिँ एउटा हामीलाई चाहिँ एकदम ठुलो लर्न जस्तै भएको छ, गाह्रो पनि भएको थियो। तर दो लाइक स्क्रिप्टमा जे लेखेको छ त्यही नै बोल्नु पर्थ्यो, त्यो बाहेक चाहिँ अरू इमोसनल चिजहरू अरू चिजहरूमा चाहिँ हामीलाई जसरी इजी हुन्छ त्यो मुड अनुसार त्यसरी काम गर्ने अनुमति दिनुभएको थियो डिरेक्सन टिमले। अनि ओभरअल त्यस्तै हो जस्तो लाग्छ।
ओके, सृष्टिजीको चाहिँ कस्तो?
सरी, उसले भनेको जस्तै नै हो। I think Dipendra दाईसँग काम गर्न पाउनु कुनै पनि कलाकारको लागि एउटा एकदमै लकी कुरा जस्तो लाग्छ होइन। अनि त्यो फिल थियो। अनि एट the same time हामीले हाम्रो ट्राई सिटी पिक्चर्स, अब नकिम दाई, हाम्रो क्युएफएक्स, त्यो एउटा कोलाबोरेसनमा बनेको फर्स्ट फिल्म थियो। अनि प्रोडक्सन वाइज पनि हामीलाई एकदमै एकदमै सहज वातावरण बनाइदिनु भएको थियो। हाम्रो अरुण रेग्मी दाई हुनुहुन्थ्यो प्रोडक्सनमा। अनि त्यसपछि अनि प्लस मेरो लागि जनकपुर फर्स्ट टाइम, मेरो लागि चाहिँ हाइलाइट त्यो पनि थियो कि जनकपुर फर्स्ट टाइम मैले ट्राभल गरेर एक्सप्लोर गर्ने मौका पाएँ थ्रु सीताको क्यारेक्टर। अनि जस एकदम लाइफ लङ मेमोरिज बनेको थियो त्यहाँ चाहिँ। हजुर,
फेरि नाजिरजी जस्तो तपाईँ त अब उतै तराईतिरबाटै हुनुहुन्छ होइन, अनि यसको स्टोरी पनि त्यतैको छ, त्यो चाहिँ कस्तो भयो काम गर्दा विशेष गरी
हजुर, म त घर फर्केको जस्तो पो भएको थियो त होइन। त्यो माहौल, त्यो तराईको एउटा पारा हुन्छ कि त्यहाँ गाउँतिरको, त्यो पारा फिल गर्न, त्यहाँ बाँचिरहन, क्यारेक्टर भएर नाजिरे भएर पनि आउट अफ the character नि त्यहाँ बाँचिरहन, त्यहाँ भइरहन चाहिँ त्यही घर फर्केकै जस्तो भएको थियो मलाई चाहिँ। म यत्तिकै पनि मनपर्छ, अब आफू हुर्केको ठाउँ, त्यो जन्मथलो जसलाई नै मनपर्छ। म जनकपुरमै जन्मेको त होइन, तर अलिकति वेशभूषा रहनसहनको हिसाबले उस्तै उस्तै भएको हिसाबले चाहिँ मलाई चाहिँ त्यही अघि भनेको जस्तै नै त्यो एकदम घर फर्किएको जस्तो भइरहेको थियो। अनि कस्तो त्यो आफ्नै साथीलाई काठमाडौँबाट लगेर घर गाउँ देखाएको जस्तो पनि भइरहेको हुन्थ्यो फिल चाहिँ।
के के सिकाउनु भयो, के के बुझाउनु भयो सृष्टिजीलाई चाहिँ नाजिरजीले तराईको बारेमा अझ विशेष गरी
त्यहाँको अब के भन्छ खानाहरू चाहिँ हामीले धेरै एक्सप्लोर गऱ्यौँ। त्यो अब काम सकिसकेपछि अनि त्यहाँको लोकल खानाहरू खान जाउँ भन्ने हुन्थ्यो। अनि त्यसपछि त्यो चाहिँ हामीले धेरै गरेर हुन्थ्यो। अनि एउटा तरुवा
के चाहिँ मिठो लाग्यो सबैभन्दा तपाईँलाई त्यहाँको?
तरुवा
तरुवा भनेको चाहिँ नि तपाईँको त्यो तरकारीहरू जस्तो आलु अनि काउलीहरूलाई चाहिँ नि एउटा ब्याटरमा उ गरेर फ्राई गरेर दिने डिस हो। त्यो चाहिँ मलाई एकदम मन परेको थियो। अनि त्यहाँ हामीले के अरे मिथिला थाली त्यहाँ छ सन्तोष दाईको।
मिथिला थालीमा
अनि त्यसपछि हामी त्यहाँ पनि खाना खान गयौँ। जस्ट फुड अनि त्यहाँको भनौँ न अब त्यतिखेर कति बिहाहरू पनि भइरहेको थियो। अनि बाटोमा हामी सुटिङबाट फर्किँदाखेरि होइन, अनि गाडीमा फर्किरहेको हुन्थ्यौँ। अनि ठ्याक्क अनि जन्ती यसो गइरहेको देख्दाखेरि अनि हामी गाडी रोकेर एकछिन नाचेर अनि फेरि फर्किने, त्यस्तो त्यस्तो मोमेन्ट्सहरू, एकदम केयरफ्री मोमेन्ट्सहरू होइन, जस्ट एकदम प्रेजेन्टमै भएर रमाइलो गरेको मोमेन्ट्सहरू धेरै थियो। अनि यस्तो राम्रो सनराइज पनि हेर्न पायो, सिनमै छ त्यो। अनि हामी I think सबैजना टिमहरू चाहिँ कस्तो त्यो एउटा यस्तो ब्युटिफुल ब्रेथ टेकिङ मोमेन्ट थियो। बिहान अब राति होल नाइट सुट गरेर बिहान सनराइज फुल त्यसको होल
12-13 घन्टा काम गरेर घाम उदाएको देख्दा त नि कम त मजा आउँछ।
हजुर। अनि त्यो अनि प्लस त्यहाँको अब लोकल्सहरू जो हुनुहुन्थ्यो अनि स्पेसली त्यहाँको सानो बाबु नानीहरू, अनि एउटा घर थियो जहाँ हामी सुट गर्थ्यौँ। अनि त्यसपछि हामीलाई त्यो त्यहाँको बच्चाहरूले भेट्न आउँथ्यो। अनि त्यसपछि त्यो त्यहाँ सेटमा पुगेपछि सबैजनाले चाहिँ हामीलाई टाढैबाट नामैबाट बोलाएर सृष्टि गुड मर्निङ भनेर यस्तो टाढाबाट चिच्याएर भन्थ्यो। अनि हामीले पनि त्यस्तो त्यस्तो मोमेन्ट्सहरू धेरै थियो। अनि I think कलाकारको रूपमा भन्दा पनि एज अ भनौँ न जस्ट एउटा इन्डिभिजुअलको रूपमा पनि त्यो चाहिँ नि एकदमै मैले एकदम चेरिस गर्छु त्यो मोमेन्ट्सहरू।
अब जस्तो कि तपाईँले नाजिरजीसँग पहिलो सहकार्य गर्नुभएको छ होइन यो फिल्मबाट, कस्तो भयो अनुभव उहाँसँग सहकार्य गर्न पाउँदा?
मैले उसको I think हामी सबैजनाले उसलाई रिस्पेक्ट गर्छौँ होइन, एज एन एक्टर ऊ कति केपेबल छ भन्ने कुरा हामीले देखिसकेको थियो। अनि मैले पनि जस म उसको कामको एकदमै प्रशंसक नै थिएँ होइन। अनि जस अब सँगै काम गर्दाखेरि अब क्लोजली उसको त्यो भनौँ न मेहनत, प्रिपरेसन अनि एउटा डेडिकेसन देख्दाखेरि चाहिँ नि मलाई एकदम खुसी लागेको थियो। अनि त्यसपछि त्यसको साथसाथै त्यो सिरियसनेस पनि, हामी सिरियस हुने टाइममा काममा सिरियसनेस पनि थियो होइन। तर बिसाइड्स that चाहिँ एउटा फ्रेन्डसिप हाम्रो बन्ड एकदमै ब्युटिफुल ग्रो भएको जस्तो लाग्छ। अनि सो अहिलेसम्म आउँदाखेरि चाहिँ जस एउटा साथी एड भएको छ लाइफमा भन्ने चाहिँ नि फिल भएको छ। अनि उसको धेरै कुराहरू राम्रो लाग्छ। अब उसको भनौँ न मलाई सबैभन्दा स्ट्राइक हुने चाहिँ नि उसको जर्नी हामीलाई थाहा छ थिएटरदेखि यहाँसम्मको। अनि थिएटरभन्दा अगाडि पनि उसले गाउँबाट एउटा भनौँ न उसको एउटा सपना थियो। अनि कति उसको पर्सनल लाइफमा पर्सनल प्रोफेसनल स्ट्रगल्स भइरहँदाखेरि पनि एउटा जुन उसको पोजिटिभ आउटलुक उसले लाइफमा राखेर अझै अगाडि बढिरहेछ होइन, अनि त्यो चाहिँ नि मलाई एकदम इन्सपायरिङ लाग्छ। अनि या एकदम रिस्पेक्ट, एकदम धेरै रिस्पेक्ट गर्छु उसलाई।
अब जस्तो कि एउटा नयाँ आर्टिस्टलाई चाहिँ नाजिरजीसँग काम गर्नलाई कतिको सजिलो हुन्छ जस्तो लाग्यो तपाईँलाई काम गर्दाखेरि?
ऊ एकदमै सहज मान्छे छ अनि I think उसले जोसँग काम गर्दाखेरि पनि एउटा त्यो वातावरण क्रिएट गर्छ जस्तो लाग्छ, एउटा रमाइलो वातावरण, एकदमै भनौँ न ओपन हार्टेड एउटा स्पेस उसले प्रोभाइड गर्छ जस्तो लाग्छ।
अब नाजिरजीलाई नै यही प्रश्न, कस्तो अनुभव भयो सृष्टिजीसँग काम गर्दा?
हजुर, सृष्टिसँग काम गर्दाखेरि एकदमै रमाइलो भएको थियो है। अनि मैले त्यही हरेक फिल्महरू हेरेको छु नि, राधा हेर्दाखेरि चाहिँ जुन हिसाबमा उसँग भोक छ सिक्ने, अनि ऊ कतिको अब्बल एक्टर हो भनेर चाहिँ राधाको क्यारेक्टरमा कतिले हेर्नु भएको छ अनि त्यहाँ देखिन्छ। अनि त्यो नयाँ चिज, नयाँ नयाँ क्यारेक्टरको मेकिङको लागि चाहिँ ऊ सधैँ तयार हुन्छ। त्यो कस्तो गाह्रो चिजहरू पनि इजिली एक्सेप्ट गर्न एज एन एक्टर है, त्यो क्यारेक्टरको क्राफ्टमा चाहिँ नयाँ चिजहरू एक्सेप्ट चाहिँ कस्तो इजिली गर्छ, अनि त्यो चाहिँ कस्तो पावरफुल लागेको मलाई होइन। अब जेन्युनली हामीले देख्दाखेरि उसलाई अब अलिकति ग्ल्याम फिल्डबाट आएको भएर पनि ए है होइन, अब अलिकति झकी झकाउ त्यो खालको क्यारेक्टर देखिरहेको हुन्छौँ, तर सीता क्यारेक्टर हाम्रो मिसिङमा यस्तो साधारण, यस्तो सिम्पली त्यो एउटै लुगामा फिल्मभरि सकिन्छ होइन। अनि त्यो सानो सानो चिजहरू त्यो तराईको गर्मीमा त्यो ठाउँमा होइन कति धेरै अब्सट्याकलहरू पनि थियो। त्यो अब भैँसी हाल बसिरहेको त्यो एउटा हाम्रो गीतमा पनि देख्नुहुन्छ, त्यो सानो पोखरीमा हामी हाम फालेर नुहाएकोवाला होइन। अनि जुन हिसाबमा चाहिँ त्यो एउटा पर्सोना या पर्सपेक्टिभ बनाइरहेको हुन्छ एज एन एक्टर लाइक होइन, अलिकति एउटा पारा हुन्छ नि मान्छेको, लाइक ओहो उसले मान्ला र यस्तो गरेर स्क्रिप्ट पढ्दा नि मलाई त्यस्तो फिल हुन्थ्यो होइन। तर कस्तो डेयरिङ छ ऊ होइन, उसलाई चाहिँ न कि सीता या राधा जस्तो मात्रै चरित्र, उसले जस्तो दियो भने पनि यस्तो बबालसँग गर्छ, क्राफ्ट खोज्छ, क्राफ्टमा यस्तो ब्युटिफुल्ली काम गर्छ। अनि ऊ को एक्टरलाई यस्तो सुन्ने खालको एक्टर हो, अनि जुन चाहिँ उसले जो जो एक्टरहरूसँग काम गर्नुहुन्छ नि सबैको एक्टर चाहिँ कस्तो लक्की हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ ऊ कस्तो स्पेस दिन्छ अनि आफ्नो स्पेस लिन्छ पनि, अनि त्यो चाहिँ एकदम ब्युटिफुल लागेको थियो। अनि त्यही सीता क्यारेक्टर हेर्नुभयो भने चाहिँ फिल हुन्छ लाइक कस्तो त्यो एकदम अझै उसको असली रूप टेलरमा अझै देखेको छैन होइन सीताको क्यारेक्टरको। अनि I think त्यो फिल्म हेरिसकेपछि people will know like how daring she can be लाग्छ।
Thank you.
Sita भइसकेपछि होइन, रियलमा चाहिँ सीतासँग के के मिल्छ उहाँहरूको, मतलब हाम्रो जुन सीता एउटा माताको रूपमा भगवान्को रूपमा पूजिन्छौँ होइन, के के गुण छ सृष्टिजीमा त्यो छ?
हजुर, सीता माताजीको भगवान्सँग त त्यसरी कम्पेयर त मैले के गर्न सकौँला र, तर केही चिजहरू जस्तो आस्थाको कुराहरू, ऊ एकदमै आस्तिक छ, ऊ एकदम मान्छ भगवान्लाई, त्यो एनर्जीलाई, त्यो नेचरलाई होइन। अनि सीता माताको के भन्छ त्यो पेसेन्स जस्तो थियो, उसँग पनि छ पेसेन्स। अनि ऊ एकदम सरल छ, जुन हामीले सीता मातालाई भनौँ न अब पढ्दा भन्दा पनि जुन हिसाबले रामायणमा देखेको, अब हामीले पनि त्यही रामायण नै हेरेर हुर्केको, मैले त्यसलाई मात्रै आधार मानेर भन्दा चाहिँ अब मैले त्यत्रो बखान त गर्न नसकौँला है भगवान्को, तर त्यो हिसाबले हेर्दा चाहिँ जुन त्यो प्यासन सीता माताको देख्छौँ हामीले त्यो रामायण हेरिरहँदा, त्यो सरलता देख्छौँ, अनि त्यो छ उसमा।
सृष्टिजीमा चाहिँ के छ त? राममा हुनुपर्ने गुण के के भेट्नु भयो?
राममा कि रावणमा?
कि रावणमा
राम।
आइया, रावण त होइन है म।
ट्रेलरमा।
I think Ram भन्ने बित्तिकै हामीले चाहिँ एकदमै त्यो एउटा राइटियस पर्सन भनेर पनि बुझ्छौँ होइन, लाइक एकदमै एउटा राइट रङको फरक उ गर्ने र के अरे सही चिजको लागि चाहिँ फाइट गर्नुपर्छ भन्ने पनि छ। अनि त्यो एउटा मोरल्स, प्रिन्सिपल, भ्याल्युजको कुराहरू छ होइन, त्यो उसमा छ जस्तो लाग्छ। उसले चाहिँ नि उसको मनमा चाहिँ त्यो क्ल्यारिटी छ कि सही गलतको फरक छ जस्तो लाग्छ। अनि त्यो देख्छु। अनि एउटा I don't know अब उसको रिलेसनसिप्सहरू मलाई थाहा छैन, तर I'm sure यदि उसको एउटा भयो भने, रिलेसनसिप भयो भने ऊ पनि क्वाइट लोयल्टी छ उसमा जस्तो लाग्छ। अनि लोयल अनि एउटा डिभोटेड पार्टनर हुने क्वालिटिजहरू राम भगवान्को जस्तै छ जस्तो लाग्छ।
ल है, ल।
अनि त्यो भयो। अनि त्यो I think bravery, करेजको कुरा आउँछ होइन, आर्टको कुरा, करेजको कुरा, अनि त्यो पनि छ। अब फिजिकल करेज भन्दा पनि I think त्यो अघि नै मैले भने जस्तै अब उसको लाइफमा कति कुराहरू भइरहँदाखेरि पनि उसले हार नमानिकन भनौँ न, उसको त्यो फिजिकल ट्रान्सफर्मेसन मात्रै होइन कि I think उसको त्यो पर्सनल ट्रान्सफर्मेसन जर्नी अझै मोर I think मलाई चाहिँ इन्सपायरिङ लाग्छ है। अनि त्यसको लागि पनि करेज चाहिन्छ, गिभअप नगर्ने, हार नमान्ने, एउटा डटेर अगाडि बढ्छु भन्ने क्वालिटी चाहिँ छ उसमा।
जस्तो के भन्छ, फिल्मको नाम नै मिसिङ छ होइन, मतलब केटी हराएको सूचना।
हजुर,
सृष्टिजी चाहिँ जिन्दगीमा कहिले हराउनु भएको छ यस्तो?
छैन।
नाजिरजी हराउनु भएको छ कहिले?
मैले अस्ति कहाँ हराएको छु भनेको छु, हराएको चाहिँ रिजन छ फेरि। त्यसो हराएको भनेको चाहिँ एकदम त्यो बाबाआमालाई दुःखै दिनलाई चाहिँ हराएको भन्ने चाहिँ होइन। हामी सानसानै थियौँ अनि हाम्रो त त्यही घर नजिकै दुधौरा खोला छ, अनि त्यो तराईको खोलाको छेउमा त त्यही त्यो काँस त मजाले सिरु पनि भन्छ कति ठाउँमा, काँस त मजाले फैलिन्छ होइन खोलाभरि। भैँसी चराउनु गएको, काँसमा चरिरहेको थियो आनन्दले, चरिरहेको छ, हेरिरहेछौँ हामी। पछि फेरि यता खोलाको छेउमा त्यो बालुवाको घर बनाएर त्यो के त्यो जेरीपुरी पकाएर खेलेर बसेको साथीहरूसँग खेलमै भुलिगएछ हामी त। यस्तो फर्केर त भैँसी त छैन हो। अब भैँसी हराएको, सुरुमा भैँसी हराएको, सुरुमा भैँसी हरायो।
भैँसी हरायो कि?
भैँसी हराइसकेपछि चाहिँ भैँसी चाहिँ कहाँ पुग्यो भनेर सोद्धाखेरि त्यो बाटोमा हिँड्ने बेलुका चाहिँ त्यहाँ त्यो सुरेरोपा नजिकै छ, त्यहाँबाट काम गरेर गाउँतिरकै दाइहरू फर्किरहनु भएको थियो साइकलमा, त्यो उनीहरूको जागिर सकेर 5-6 बजीतिर घाम डुब्ने बेलामा। अनि भैँसी देख्नुभयो भनेर भनेको, त्यहाँ उखु फारमको मान्छेले लाँदै थियो एक हुरुल भैँसी भनेर भन्यो। त्यहाँपछिबाट त दिमाग मऱ्यो टिनिनिनी, भैँसी छिरेछ उखुबारीमा। त्यो बेलामा त त्यो चिनी मिलको थियो जग्गा, त्यहाँनिर भैँसी लगेर अब थुनेको छ चिनी मिलको त्यो उखु फारममा हो। अब घर भैँसी बिना घर गयो भने कुटाइ खाइन्छ स्योरै हो, घरै नजाने भनेर हामी दुई तिनजना साथीहरू चाहिँ खोला छेउमै बस्यौँ लुकेर। अनि रातिको 7 7:30 झमक्कै परेपछि त भैँसी अहिले आउँछ छैन, भैँसी पनि छैन, छोरा पनि छैन। अनि त नि दुइटै हराएपछि त आमा बाउलाई त पऱ्यो फर्साद। टर्च लाइट बालेर मोटो आमाहरू हामीलाई खोज्दै आउनुभएको थियो। अनि त्यहाँपछिबाट चाहिँ अनि हामीले चाहिँ स्वीकार्यौँ भैँसी यसरी यसरी लगेको छ भनेर। अनि गाली पनि गर्नु भएन, कुटाइ पनि खाएन, अनि भन्नु पर्दैन घर आएर भनेर। अनि सबैजना टर्च लाइटै बालेर गएर भैँसी कति कति जरिवाना तिरेर अनि भैँसी लिएर आयो घरमा। त्यसरी चाहिँ हराएको छु जिन्दगीमा केही घन्टा। आमाहरूलाई चाहिँ एकदम दुःख दिने गरी चाहिँ हराएको।
सृष्टिजीको चाहिँ होइन जस्तो मिसिङ भने जस्तो जिन्दगीमा सबभन्दा मिसिङ चाहिँ के हुन्छ तपाईँलाई?
म के अरे, म एकदमै एकदम कन्टेन्ट छु जस्तो लाग्छ आफूमा। अनि मैले चाहिँ लाइफमा कति कुराहरू छ जसको लागि म एकदम ग्रेटफुल हुन सक्ने कुराहरू धेरै छ, मेरो परिवार, साथीभाइ होइन, अब खाना लाउन पाएको छ, घर एउटा सेल्टर छ होइन, अनि त्यो कुराहरू यति धेरै छ कि म मिसिङ पार्टहरू चाहिँ खासै मैले एक्चुली भन्नुपर्दाखेरि मैले त्यति नोटिस गरेको छैन।
कुनै त्यस्तो सामान, एकदमै बहुमूल्य सामान हुनसक्छ होइन, या मान्छे नै हुनसक्छ, कोही त्यस्तो मिसिङ हुन्छ अहिले आफूलाई?
मेरो फ्यामिली, हामी अब म टाढा बस्छु फ्यामिलीबाट, सो त्यो फ्यामिली टाइम चाहिँ मलाई एकदम त्यो चाहिँ मिसिङ हुन्छ फर स्योर।
सौगातजी चाहिँ तपाईँलाई जिन्दगीमा कतिको मिसिङ हुन्छ?
I think हामी यो मिसिङको बारेमा कुरा गरौँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
त्यही भएर सोधिरहेको छु, मिसिङकै कुरा भइरहेको छ यहाँ।
हजुर,
जवाब छैन यसको, जवाब छैन यसको।
मैले दिएँ जवाब, हामी प्लिज यो मिसिङको बारेमा कुरा गरौँ। हजुर।
मिस हुन्छ कहिले?
हाम्रो मिसिङ हुँदैछ माघको 11 गते, प्लिज सबैजना आएर हेरिदिनु होला,
जनवरी 24
जनवरी 24।
कुनै चिज पनि छैन तपाईँ जिन्दगीमा, कुनै सामान या केही मिस?
I'm sure त्यस्तो त कति सामानहरू हराएको त थुप्रै छ होला नि। त्यस्तो त I think हरेक मान्छेको लाइफमा त
ऊ त अलिक भुलक्कड छ, उसले त हरायो नि चाल पाउँदैन।
ए हो, त्यही भएर भुलक्कड भएरै सौगातजी पनि बिर्सिनु भएको।
मलाई एउटा रिप्लाई आयो तर म भन्दिनँ।
होइन, ठिक छ। हजुर, फोनहरू हराउने त्यस्तो भएको छ। हराएको छु तर पाएको पनि छु फेरि, कतिचोटि त्यस्तो भएको छ कि होइन, फोन हराउने अनि पछि के अरे अनि ए तिम्रो फोन यहाँ रहेछ भनेर दिन्छ। अहिले त हराए पनि म खासै टेन्सन लिनु, फेरि पाइहाल्छ भनेर।
ओके, हराएकै कुरा फेला पर्ने भने जस्तै यहाँ पनि अब केटी हराएको सूचना पक्कै लास्टमा फेला पनि पर्छ होला होइन। नाजिरजीको जिन्दगीमा चाहिँ हराएको चिज कतिको फेला परेको छ?
हराएको चिज जिन्दगीमा फेला परेको त
भैँसी फेला पर्यो होइन?
भैँसी फेला पर्यो। एउटा मोबाइल हराएको थियो, यस्तो दुःख गरेर किनेको भर्खर भर्खर, त्यो के अरे त्यो यस्तो टच गर्नेवाला मोबाइल आएको थियो होइन, अनि त्यो गाडीबाट हराएको, ऊ रात्रि बसमा आएको घरबाट काठमाडौँ, निदाएछु, कसले झिकेर लग्यो कि कता झऱ्यो कि, कलङ्कीमा गाडी रोकिसक्यो, खोज्छु कतै भेट्दैन।
ओ।
अनि त्यहाँ ड्राइभरको फोन मागेर म एकपल्ट फोन गर्छु नि यतै कतै छ कि भनेको फोन गरेको पनि फोन लाग्यो भए मरिजाउँ होइन। त्यो हो नभेटेको त्यस्तो।
तपाईँको जिन्दगीमा चाहिँ एकदम मिसिङ हुने चाहिँ के?
आमाजी हजुर,
कतिको सम्झनुहुन्छ या
म त हेर्नु आमा भन्ने चिज यस्तो हो, त्यो चाहेर पनि नचाहेर पनि सबैले जुनै पनि ठाउँमा सम्झिनुहुन्छ होला। अझ अलिक कलिलै उमेरमा जसले आमा गुमाउनु भएको छ उहाँहरूले चाहिँ झन् धेरै मिस गर्नुहुन्छ होला। त्यो राम्रो क्षणमा पनि मिस गरिन्छ, नराम्रो क्षणमा पनि मिस गरिन्छ, त्यो सुखमा नि मिस हुन्छ, दुःखमा नि मिस हुन्छ।
बुबालाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
बुवालाई मिस गर्छु कहिलेकाहीँ,
तर पहिला पहिला पनि तपाईँले बताउनु भएको थियो होइन बुबाको बारेमा,
एकचोटि एउटा इन्टरभ्यूमा।
भेट हुन्छ कि हुँदैन?
भेट त हुँदैन, भेट त हुँदैन। उहाँ मिसिङ छ मेरो जिन्दगीबाट, उहाँ मिसिङ हुनुहुन्छ। कुनै कुनै दिन सूचना चाहिँ नटाँसौँ होला।
भेट्न मन लाग्दैन, फेला पार्न मन लाग्दैन?
लाग्छ है। अब त्यो आफ्नै सर्कमस्टान्सेसहरू हुन्छ जिन्दगीमा होइन, परिवारको पनि अब त्यही। अनि कतिचोटि त्यही धेरैले धेरैलाई कलाकारको जिन्दगीमा के भइरहेछ, यसको के के होला भन्ने चासो पनि विषय हो सबैजनाको। अनि म फेरि अलिकति आफ्नो धरातलमै बसिरहन चाहने भएको भएर चाहिँ म भनिदिइहाल्छु, ए भन्न नपाए नि हुन्थ्यो, भन्न नहुने रहेछ जस्तो नि लाग्छ भनिसकेपछि। त्यो हिसाबले चाहिँ त्यही उहाँसँगको मेरो आफ्नै सम्बन्ध छ, त्यति गहिराइमा नहोला, तर फेरि बा त बा नै हो नि।
बुवासँग कुन चाहिँ मोमेन्ट एकदम मिस हुन्छ तपाईँलाई?
मलाई एकदम सम्झना त के पो छ हौ, त्यस्तो त छैन। म एकदमै सानो, I think 4-5, 5-6 वर्षको हुँदाखेरिको होला, कक्षा 2मा है कि स्कुल फर्स्ट भएर आएको थिएँ। अनि त्यो स्कुलमा अबिर लगाइदिएको थियो। अनि हाम्रो मुस्लिम कम्युनिटीमा चाहिँ अलिकति त्यो अबिर टिकाहरू लगाएको चाहिँ खासै राम्रो मान्नुहुन्न, त्यो बेलामा गाली गरेको चाहिँ याद छ मलाई।
मम्मीसँग, आमासँग चाहिँ?
हजुर, आमासँगको चिजहरू त अब सबै याद हुन्छ है, लाइक उहाँ त मेरो एकदम बेस्ट फ्रेन्ड जस्तै। अनि त्यही आमाको त म त पुच्छर हो, कान्छो छोरा यत्तिकै पनि होइन, ऊ त भात पकाउनु गए पनि ऊ चुल्हैमा गएर बसिरहनु पर्ने गफ गरेर, बारीमा आलु खन्न गए पनि ऊ पछि पछि नखने पनि त्यो गफै गर्नु भयो भने जानुपर्ने, त्यस्तो खालको हो। सबै चिज मिस हुन्छ आमाजीसँगको त।
ओके, अब यो चलचित्रमा चाहिँ हुन त टाइटलबाटै छ होइन, केटी हराएको सूचना के छ अझ विशेष दर्शकले चाहिँ के चाहिँ हेर्न पाउँछ यसमा?
यसमा अफकोर्स फर्स्ट अफ अल त दिपेन्द्र दाईको माइन्ड है, दिपेन्द्र गौचन दाईको माइन्डलाई यस्तो ब्युटिफुल क्राफ्ट छ उहाँको, अनि उहाँको टेलिङ जुन हिसाबले कथा भन्न खोजिरहनु भएको छ अनि त्यो ब्युटिफुल छ। अनि तर त्यही अघि दाईसँग बिहान मात्रै पनि यसरी नै मिडियासँगै कुरा हुँदाखेरि पनि त्यही फेरि उजेलीले मलाई यत्रो भार दिएको छ, अनि पछि फेरि यो फिल्म हेरेर ओहो के बनायो कस्तो गर्यो भन्ला भनेर भन्दै हुनुहुन्थ्यो। तर फेरि त्यही पक्कै पनि उजेली जुन मेथडमा जुन जुन जनरामा बनेको थियो मिसिङ सेम जनरा होइन होइन। दाईको एउटा एकदमै राम्रो पक्ष चाहिँ जुन हिसाबले आउनुभएको छ यहाँनिर, अब फिल्म बनाउँछु भनेर 22 वर्षपछि उहाँले जुन हिसाबले सोचिरहनु भएको छ एकदम सरल तरिकाले चाहिँ कथा भन्ने, तर अलिकति मार्मिक कुराहरूलाई पनि त्यो इजीले चाहिँ कसरी फिल गराउन सकिन्छ मान्छेलाई। कहिलेकाहीँ चाहिँ हामीले एकदम फोर्सफुल्ली चिजहरू दिइरहेको हुन्छौँ नि त, इमोसनल चिज नै भए पनि, इस्युजकै कुरा भए पनि कस्तो फोर्सफुल फिल भइरहेको हुन्छ होइन। तर जेन्युनली इजीली चाहिँ कसरी चाहिँ इस्युको कुरा पनि उठाउन सकिन्छ भन्ने विषयलाई चाहिँ एकदमै ध्यान दिनुहुन्छ। अनि त्यसमै पनि सीता र रामको क्यारेक्टर चाहिँ त्यो दुईजना फाइन्डिङ लभको कुरा हुँदै जाँदाखेरि चाहिँ दुईजना डिफ्रेन्ट नचिनेको मान्छेसँगै भेट हुँदाखेरि चाहिँ त्यो एकअर्कालाई बुझ्दै जाँदाखेरि चाहिँ दुईजनाको फरक व्यक्तिको त फरक व्यक्तित्व हुन्छ नि त। त्यही हिसाबमा चाहिँ सीताले तराईलाई हेर्ने पर्सपेक्टिभ, रामले पहाडलाई हेर्ने पर्सपेक्टिभ, त्यो चिजहरूसँगै जोडेर चाहिँ कथा भन्न खोजिएको छ। अनि त्यही कथा बिचमा चाहिँ त्यो भन्ने क्रममा त्यहाँ रोमान्स छ, कमेडी छ होइन, फन छ, एडभेन्चर छ, अनि यही सबै चिजहरू एकदम रिल्याक्स भएर आनन्दले एकदम सरल एकदम सिम्पल फिल्म हो।
एडभेन्चर,
एकदमै ढ्यान्ट्रान भयङ्करै त्यो एकदम ठुलो क्यानभासको केही पनि छैन। दाइकै भनाइलाई नै उद्धृत गर्ने हो भने चाहिँ दाइले त्यही उहाँलाई एकदम अमेजिङ क्यामरा वर्क यो त्यो भन्दा पनि उहाँले चाहिँ बेसिकली क्यारेक्टरको पर्सपेक्टिभ र थ्रु the character स्टोरीलाई चाहिँ कसरी सम्प्रेषण गर्न सकिन्छ, मान्छेसँग पुर्याउन नजिक बनाउन कसरी सकिन्छ भनेर खोजिरहनु हुन्छ। अनि त्यो हिसाबले चाहिँ हामीलाई काम गर्न मजा आयो, किनभने अफकोर्स एक्टरलाई जति धेरै स्पेस पायो काम गर्न काम देखाउन त्यति मजा आउँछ। अनि थ्रु आउट the film दुईजना क्यारेक्टरमै क्यामेरा भइरहेको हुन्छ। अनि त्यो एउटा अब डिफ्रेन्ट भनेर भयङ्करै डिफ्रेन्ट त होइन, तर समहाउ अलिकति फरक हिसाबले चाहिँ टेलिङ गर्न खोजिएको छ अनि त्यो मजा आउँछ होला। अनि अरूभन्दा नि त्यो आर्ट बुझिरहन खोजिरहनु भएको मान्छेहरू, फिल्म पढिरहनु भएको, डिरेक्टर बन्छु भनिरहनु भएको, एक्टरको एस्पेक्ट बोकिरहनु भएको मान्छेहरूको लागि चाहिँ अझै इन्ट्रेस्टिङ हुनसक्छ फिल्म।
त्यो तपाईँले भर्खरै जस्तो नाटक पनि निर्देशन गर्नुभयो होइन, हामीले सुनेको थियौँ कति नाटकले 22 लाख कति कमायो अरे भन्ने न्युज आएको थियो होइन।
हजुर हजुर, हो नि।
कस्तो भयो नाटक गर्दा, अब नाटकमा निर्देशन गर्दा आज?
निर्देशन, नाटकको निर्देशन मेरो हरि हजुरबा पहिलो निर्देशन चाहिँ होइन होइन,
तर चर्चामा बढी यो आयो।
अग्ली डकलिङमा
अग्ली डक्लिङ चर्चा बढी होइन, त्यो बेलामा नि अग्ली डक्लिङ कुरो पाँच पनि चर्चामै थियो, त्यसले नै हुधुम पैसा कमाएको थियौँ। अनि योमा चाहिँ अब त्यही मलाई चाहिँ रङ्गमञ्च चाहिँ कस्तो त्यो एक हिसाबले चाहिँ त्यो कस्तो कस्तो हुन्छ नि, त्यो एकदम टेक्निकल भइरहेको हुन्छौँ क्या हामी काम गर्दा लामो समय फिल्ममै पनि या थिएटरमै पनि। तर रङ्गमञ्च मलाई यस्तो लाग्छ त्यहाँ गएर जस्तो म कस्तो नयाँ चिज सिक्छु, मैले अर्को एस्पेक्ट बोक्छु, मैले अर्को डाइनामिक पाउँछु जस्तो लाग्छ होइन। अनि मेरो चाहिँ खोज एउटा प्र्याक्टिस थियो मेरो चाहिँ होइन, एज एन राइटर पनि होइन। यसपालिको चाहिँ त्यही रमाइलो चाहिँ के थियो भन्दाखेरि चाहिँ फेरि आफैले लेखेँ पनि, स्क्रिप्ट पनि आफैले लेखेँ, निर्देशन पनि आफैले गरेँ, नाटकमा बज्ने सबै गीतहरू पनि आफैले कम्पोज गरेँ, म्युजिक पनि आफैले कम्पोज गरेँ, लिरिक्स पनि आफैले लेखेँ। त्यो हिसाबले चाहिँ मलाई त्यो राइटिङको पार्ट पनि म पहिल्यैदेखि नै, अब सबैजनाले फेरि त्यहीलाई ओ एक्टर भयो अब जे गरे नि हुन्छ भने जस्तो हुन्छ होला, तर राइटिङको पार्ट मेरो सधैँ पहिलादेखि नै एकदम मेरो एकदम चाहनाको विषय हो। अनि त्यो हिसाबले चाहिँ रमाइलो भयो, सिकाइको हिसाबले पनि रमाइलो भयो, अब आर्थिक हिसाबले पनि रमाइलो भयो।
अब हामीले तपाईँलाई फिल्ममा नि निर्देशनमा देख्न पाउँछौँ त्यसो भएपछि।
आइया, के भनौँ म यो यसरी नै प्रोग्राम ढ्यान्ट्रान गरेर अनाउन्स गरौँला, गरिहाल्यो भने। तर अहिले नै चाहिँ ठ्याक्कै गरिहाल्छु भन्ने त्यस्तो सोच चाहिँ छैन। तर नाटक गरिसकेपछि चाहिँ जुन हिसाबको कमेन्टहरू अडियन्सबाट आएको थियो, राइटिङ स्पेसली राइटिङको कुरालाई लिएर, क्राफ्टको कुरालाई लिएर, अनि त्यो हिसाबले चाहिँ एउटा मैले अघि भने जस्तै मलाई राइटिङतिर नि मेरो एकदम चाहना हो। अनि मैले जुन हिसाबको क्रिटिक्स पाएँ नाटकको लेखाइबाट, अनि त्यो हिसाबले चाहिँ अलिकति लोभिएको चाहिँ छु म, ए फिल्म लेख्नुपर्छ कि क्या हो भनेर त्यस्तो चाहिँ भइरहेको छ।
ओके, अन्तिममा अब होइन, अन्तिममा जाँदा जाँदै जस्तो यो फिल्म केटी हराएको सूचना भन्ने एउटा जस्तो हामीले पनि पहिला पहिला पत्रिकाहरूमा देख्थ्यौँ होइन, टिभीमा पनि देख्थ्यौँ, त्यसरी नै अब यो मुभी चाहिँ हलबाट मिस के भन्छ नहराउनको लागि दर्शकहरूलाई सूचना दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
म मात्रै बोलेर सकेँ त। हजुर
अनि अलिकति अब त्यही टाइपले भनौँ न अलिकति।
हाम्रो दिपेन्द्र गौचन सरको नेपाल फर्किसक्नु भएपछिको फिल्म मिसिङ केटी हराएको सूचना माघ 11 गते जनवरी 24बाट हजुरहरूको नजिकैको सिनेमा घरमा लाग्दैछ।
अनि यदि तपाईँहरू चाहिँ नि डेली एउटा स्ट्रेसबाट अलिकति रिलिफ हुन चाहनुहुन्छ भने, एउटा रमाइलो फिल्म हेर्न चाहनुहुन्छ भने तपाईँहरूको नजिकैको थिएटरमा गएर अब आउने शुक्रबारदेखि हाम्रो फिल्म हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
नाजिरजी त सूचना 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 टाइपको भइदिनु।
ए सूचना सूचना सूचना, केटी हराएको सूचना। दिपेन्द्र गौचनद्वारा निर्देशित सृष्टि श्रेष्ठ र नाजिर हुसेनद्वारा अभिनीत चलचित्र केटी हराएको सूचना यही आउँदो माघ 11 गतेबाट हल हलमा प्रदर्शन हुँदैछ। तपाईँहरूको निन्द्रा मिसिङ होस्, तर मिसिङ मिसिङ नहोस्। धन्यवाद।
Okay.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।